म संसार डुलेर हेरेँ, कस्ता कस्ता देशहरू बनेका छन्, कस्तो कस्तो जटिलताका बीच देशहरूले प्रगति गरेका छन्। हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। यो भूस्वर्ग हो। यो देश नबन्नुको एउटै मात्रै कारण हो, नेतृत्व बेइमान भयो, गलत मान्छेहरूको हातमा देश पर्यो। एउटै निष्कर्ष थियो। ठिक मान्छेको हातमा देश पर्ने हो भने, ठिक मान्छेले यो देश नेतृत्व गर्न पाउने हो भने व्यवस्था पनि ठिक हुन्छ र अरू सब चिज ठिक भएर जान्छ। आज जसरी पेट्रोलियम पदार्थको कारण अरबियनहरू संसारमा सम्पन्नमा गनिन्छन् र त्यहाँका नागरिकहरू बसी बसी खाने भएका छन्, हाम्रो ऊर्जा, हाम्रो बिजुलीले हाम्रो देशको नागरिकलाई त्यही अवस्थामा पुर्याउन सकिन्छ। 3000 मेगावाट मात्रै बिजुली उत्पादन भएको छ अहिलेसम्म। हामीसँग 1 लाख मेगावाट क्षमता छ भने अहिलेको 3000 कल्पना गर्नुहोस् र 1 लाखको कल्पना गर्नुहोस्। वैकल्पिक ऊर्जाको बारेमा त अलग बाँकी छँदैछ त्यो सम्भावना र त्यो अवसर त हामीलाई भने ऊर्जाले मात्रै नेपाललाई एउटा विषयले मात्रै त्यसमा मात्रै राम्रो लगानी गर्ने र सरकार इमान्दार हुने हो भने हामीलाई दुनियाँको धनी देशको धनी नागरिक बन्नलाई कसैले रोक्न सक्दैन। हामीसँग अथाह सम्भावनाहरू छन्। आज ऊर्जाको विकास गर्यौँ भने देशमा उद्योग धन्दाको पर्याप्त विकास गर्न सकिन्छ। नेपालले ललकारेर दुनियाँलाई आह्वान गर्न सक्छ कि हाम्रो देशमा कसैले रोजगारमूलक उद्योग खोल्छ भने संसारको सस्तोमा बिजुली दिन सकिन्छ, आऊ भनेर भन्न सकिन्छ। संसारका मान्छेहरूलाई उद्योग खोल्न यहाँ बोलाउन सकिन्छ। र हामीले जुन रोजगारी साउदी दुबईमा प्राप्त गरिराखेका छौँ त्यो रोजगारी हाम्रो भाइ छोराहरूले यहीँ प्राप्त गर्न सक्छन्।